हाम्रा भाइ बहिनीहरू युज भए, नाम भाइ बहिनीहरूको आयो, काम अर्कैले लुटेर लगिसक्यो, अनि तपाईँहरू क्यामेरा बोकेर अब हामीलाई खोज्दै हिँड्दै हुनुभएको छ। हामीले बारम्बार यही कुरा भन्दै थियौँ, हामी नेपाली सचेत हुनुपर्छ, जरुरी छ। किनभने 72 साल पछाडिको जुन एउटा विकासको तरिकाले हिँड्दै थियो हैन, हामी आत्तिराखेका थियौँ।
रवि सर, जुन हजुर रवि सर, जुन यतिखेर ठिक छ, हामी ती विषयहरूमा कुराकानी गर्नेछौँ। पछिल्लो समय यो जेनजीको आन्दोलनले जुन एउटा आन्दोलन छेड्यो, जुन आन्दोलनले गर्दा रवि लामिछाने नखु कारागारबाट जेनजीको आन्दोलनले बाहिर निकाल्यो, तर जेनजीले भन्यो हामीले निकालेको होइनौँ भन्यो, तर पनि सुरक्षाको दृष्टिकोणले कारागारले नै एउटा पत्र थम्याएर बाहिर निकाल्यो, तर बाहिर आए, तर पछि चाहिँ त्यही कागज पनि नक्कली हो भन्ने कुरा आयो। यो के हो? यो नक्कली कागज लिएर नाचेर आयो कि रवि लामिछाने के हो यो? फेरि आफ्नै जन्मदिनमा चाहिँ रवि लामिछाने फेरि त्यही कारागारमा जानुभएको छ, किनकि म अभियोजन लागेको छ म माथि, यो सफाइ नहुन्जेलसम्म म बाहिर आउन सक्दैन भनेर जुन गए, यसलाई कसरी हेर्नु भएको छ? यो कतिले भन्छ यो नौटङ्की गरे भन्ने कुरा गरिरहेको छन्।
अब तपाईँहरूले बिचमा नटोक्नु है। यो हाम्रा भाइ बहिनीको लडाइँ होइन। हाम्रा भाइ बहिनीको लडाइँ, भाइ बहिनीको माग के थियो? दुईटा थियो, एउटा भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालको कुरा थियो।
हो
अरू कुनै पनि कुरा हाम्रा भाइ बहिनीहरूले ल्याएका थिएनन् है।
हो
र यो आन्दोलन पहिल्यै लेखिएको थियो।
हो
यो आन्दोलन सम्पूर्ण कुरा सबै ग्रान्ड डिजाइन पहिल्यै बनाएको थियो। आजभन्दा 6 महिना अगाडि एउटा हिटलर जन्माइएको थियो, त्यसमा प्रचण्डलाई प्रधानमन्त्री राख्ने भनिसके पछाडि त्यो आन्दोलन रोकिएको थियो र यो आन्दोलन दसैँ पछाडि, दसैँ तिहार पछाडि गर्ने आन्दोलन थियो। अब यसमा सबैभन्दा टेन्सन भनेको के थियो भने इन्डियाको नरेन्द्र मोदीलाई ढाल्ने काम चाहिँ गरिएको थियो र नेपालमा आगो सल्काएर पहिला नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढालिसके पछाडि इन्डियाको बिहार र बङ्गालमा चाहिँ हामीले लडाइँ गर्न सजिलो हुन्छ र त्यहाँबाट आगो सल्काएर चाहिँ नरेन्द्र मोदीको चाहिँ घुट्ना टेकाउन सकिन्छ भनेर चाहिँ तपाईँको यो कुरा जुन ठुला ठुला 10 जना गुन्डा चाइनामा भेला हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यो प्रस्ताव आइसकेको थियो र उहाँले के भन्नुभएको थियो भने मलाई सेकेन्ड मदन भण्डारी बनाउँछन् तर म खुट्टा कमाउँदिनँ भनेर केपी शर्मा ओलीजीले भनिदिनु भएको थियो। मलाई गोली हाल्लान्, मलाई मार्लान्, त्यो ठुलो कुरा भएन भनेर उहाँले भन्नुभएको थियो। र यसको मास्टर ग्रान्ड डिजाइन भनेको चाहिँ इन्डिया र अमेरिका र युरोप कन्ट्रीबाट तपाईँको यो सञ्चालन भएको छ। अब यसमा सबैभन्दा हामीले गहिरो रूपमा सोच्नुपर्ने के कुरा हो भने नेपालमा तपाईँको जबसम्म ओलीको सरकार झल्दैन तबसम्म हामीले इन्डियामा नरेन्द्र मोदीलाई ढाल्न सक्दैनौँ। किनभने इन्डियामा हामीले आन्दोलन गरिसकेपछि इन्डियाबाट चाहिँ तपाईँको बाँच्ने, भाग्ने, भगौडे जति पनि मान्छे हुन्छन् यी सबै मान्छेहरू नेपालमा घुसपेट हुन्छन्। ओली सरकार रह्यो भने घुसपेट हुँदैन भनेर पहिला ओली सरकारलाई ढालेर इन्डियाको नरेन्द्र मोदीलाई ढाल्ने खेल चाहिँ राहुल गान्धीदेखि लिएर अमेरिका र युरोपले गरेको हो। र त्यो भएको कारणले यो हात्ती आयो हात्ती आयो फुस्सा भन्ने कथा हाम्रा भाइ बहिनीहरूलाई सुरुको दिन लगेर त्यहाँ साफ सुटरहरूले गोली हानेको छ। त्यहाँ तपाईँले यसो विचार गर्नुहोला, एउटै बच्चालाई 9वटा गोली लागेको छ। कहिले पनि हामीले यत्रो इतिहासमा माओवादीको त्यत्रो जनयुद्ध हुँदा नेपाल पुरा अधिराज्य घेर्दाखेरि पनि यी चिजहरू आगो लाउन सकिएका थिएनन्। ती चिजहरू चाहिँ आज आएर ती अपराधीहरूले पुरा गरेका हुन्। किनकि ती व्यक्तिहरूलाई हाम्रो सर्वोच्च अदालत मन पर्दैन, ती व्यक्तिहरूलाई हाम्रो जिल्ला अदालत मन पर्दैन, ती व्यक्तिहरूलाई हाम्रो सिंहदरबार मन पर्दैन, ती व्यक्तिहरूलाई तिनीहरूका इतिहास, तिनीहरूसँग गरेका सम्झौताका कागजपत्र मन पर्दैनथे। त्यही भएर 52 सालदेखि गर्न नसकेको काम फेरि अहिले आएर गरिदिएको हो। किनकि 52 सालमा लडाइँ गराउने नि गान्धी परिवार थिए, प्रचण्डलाई युज गरेकै गान्धी परिवारले थियो। त्यो भएको कारणले यसभित्र यो आन्दोलनभित्र मोहरा कसलाई बनाइयो भने यसमा युज भएका पार्टी भनेका चारवटा पार्टी छन्। एउटा नेकपा माओवादी, अर्को रासपा र अर्को तपाईँको राजावादी र अर्को स्वतन्त्र। यिनलाई बिहानदेखि बेलुकासम्म टिकटकमा घोप्टो परेर बस्ने भाइ बहिनीहरू, यो एउटा साइबर एट्याकको लडाइँ हो।
यो एउटा सामाजिक सञ्जालको लडाइँ हो, यो चान्चुने लडाइँ होइन। किनभने इन्डियाको नरेन्द्र मोदीले वाट्सएप, इन्स्टाग्राम, फेसबुकहरू सबै इन्डियामा बन्द गर्न खोज्दाखेरि अमेरिकाको अर्थतन्त्र डमाडोल भएको थियो। त्यो भएको कारणले हाम्रो हिन्दुस्तानको सम्पूर्ण डकुमेन्टहरू यी अमेरिकासँग बस्छ, अमेरिकाले हामीलाई चलाइराखेको छ भन्नुका कारणले गर्दाखेरि जुन चाइनामा वार्ता भएको थियो त्यो वार्तामा चाहिँ रातोरात तपाईँको इन्डियाले चाइनासँग मिलेर बाटो खोलो, किनभने इन्डिया चाइनासँग झुको। किनभने राहुल गान्धीले बारम्बार किसान आन्दोलनदेखि लडिराखेका थिए। राहुल गान्धी, गान्धी परिवार पनि नो जोक इन्डियामा। त्यो भएको कारणले जुन एउटा बुँदा बनाइयो त्यो बुँदा बनाएर आगो सल्काएर अहिले हुने प्रधानमन्त्री मन्त्रीहरू त पहिले गठन गरिसकेका थिए। अहिले हुने जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई त पहिले गठन गरिएको थियो, पहिल्यै व्यवस्था गरिएको थियो, यो मान्छेलाई यो राख्ने, यसरी यो मान्छेलाई यो राख्ने, गृहमन्त्री यसलाई बनाउने, यी सब भ्रष्टाचारका जालाहरू अब फाट्नेवाला छन् नेपालमा पनि।
ए पहिले मन्त्री भएका थिए।
सुन्नु होला, एकछिन पर्खनु न, त्यसरी भाइ बहिनीहरूलाई मुर्गा नबनाउनु, मान्छेलाई पुरा समाचार सुन्न दिनुपर्छ।
अब जुन हजुर।